जय घन्टी, जय घन्टी, जय घन्टी। यहाँ उपस्थित यो पिपल बरको आँगनमा, यो मन्दिरको प्राङ्गणमा, यो मिलन चोक बजारको यो प्राङ्गणमा यहाँहरूको आसीनले मलाई अघि भर्खरै हाम्रो बुवाले एउटा आशीर्वाद दिनुभयो। यहाँ खादा शिरमा लगाई उहाँले यो शिर क्षेत्र नम्बर 2 को अजिङ्गरे क्षेत्र, यो क्षेत्र नम्बर 2 को एउटा शिर हो। यदि यो अजिङ्गरेलाई क्षेत्र नम्बर 2 को केन्द्रमा बाँध्न सकियो भने कैलालीको लम्कीमा आउने सिँचाइ अजिङ्गरेमा पनि पुग्न सकोस्, कैलालीको बजारमा हुने पढाइ शिक्षा अजिङ्गरेको पनि क्षेत्रमा शिक्षा पुगोस्, कैलालीको सुगम क्षेत्रमा पुग्ने स्वास्थ्य यो अजिङ्गरे क्षेत्रमा एउटा पनि स्वास्थ्य चौकी नभइरहँदा यहाँ पनि पुग्न सकोस्। अजिङ्गरेको क्षेत्रलाई सधैँ भोट ब्याङ्क बनाउने, सधैँ मतदाताहरू ती त 36 सालदेखि हाम्रा भोटर हुन्, उनीहरू कहीँ जाँदैनन्, हाम्रै हुन् भन्ने सोचलाई परिवर्तन गरी यहाँको शिक्षा, स्वास्थ्य, खेलकुद, खानेपानी क्षेत्रमा पनि जसरी रोकिएका कामहरू थिए त्यहाँ पनि घन्टी बजोस् भनिकन आज हामीलाई आशीर्वाद दिनुभएको छ। आदरणीय आमा बुवा, अग्रज युवा र सम्पूर्ण साथीभाइहरू, हामी कुनै चुनावी अभियान लिएर चुनाव लड्नका लागि कुनै पार्टीसँग प्रतिस्पर्धा गर्नका लागि यस क्षेत्रमा हामी उपस्थित भएका छैनौँ। हामी त वर्षौँदेखि हाम्रा आमा बुवा बाजेहरूले चुनावको बेला मात्र आशीर्वाद लिन आउने, चुनावको बेला मात्र विभिन्न अवसरहरू दिन मिल्ने, अघि पछि गाउँ छोडेर सहर पस्ने, गाउँमा व्यवसाय पेसा छोडेर सहरलाई पेसा बनाउने र हामीलाई सधैँ मतदाताको मात्र ठाउँ पुगाउने ती आमा बुवाको पीडा सोच्दै बुझ्दै आज हामी उहाँहरूलाई एउटा परिवर्तनको सन्देश घन्टी मार्फत बजाउनका लागि यहाँ उपस्थित भएका छौँ। यहाँ उपस्थित भइरहँदा हजुरहरूले मलाई फलानु घन्टीको उम्मेदवार बाबु भन्नुभयो। म घन्टीको उम्मेदवार होइन, म हजुरहरूको उम्मेदवार हो, हजुरहरूको आशा हो, हजुरहरूको परिवार हो, हजुरहरूको एउटा त्यो दियो हो जुन दियोमा यहाँ त अझै पनि बिजुली पुगेको छैन ठाउँ ठाउँमा, त्यो दियो हो म। टुकी बालेर आफ्नो जीवन चलाइरहेका मोहनेलका ती बस्तीहरूको एउटा दियो बन्नका लागि आएको बाबु हो म। मलाई नेता नसम्झिनु होला। आगामी दिनमा हजुरहरू समक्ष थुप्रै दल, थुप्रै व्यक्तिहरू, मभन्दा ठुला अग्रज अङ्कलहरू यहाँ आउनुहुन्छ होला। उहाँहरूलाई ससम्मान गर्नुहोला, किनभने उहाँहरूले त तपाईँहरूलाई सम्मान गर्न सक्नु भएन, तर हामी घन्टीवाला उहाँहरूलाई सम्मान गर्न सक्छौँ। उहाँहरूलाई सम्मानका साथ धन्यवाद दिनुहोला। र फागुन 21 गते सकिन्छ भने उहाँहरूका अङ्कलहरूलाई, उम्मेदवार अङ्कलहरूलाई पनि, बाबु यो पटक त जसो भयो तसो भयो, तमी त भलाद्मी नै थिया, तर क्या गर्नु, योचोटि घन्टी बजाइदिया, तमी जित्यो भने माथि टाउका अरू नै जित्ने हुन्, तमी यहाँबाट घन्टी बजाइदियो भने नयाँ युवाहरू देश बदल्न आउने हुन् भनिदिया। बिचरा उहाँहरूको पनि क्या दोष, आइगया बसिगया भोट अब उम्मेदवार बनाउनै पर्यो। यो पटकको परिवर्तनले यदि फागुन 21 गते आम नागरिकले गाउँ गाउँबाट घन्टी बजाउँदै गर्दा यो घन्टीको आवाज, यो घन्टीको धुन केवल मन्दिरमा मात्र होइन, देशका त्यस्ता मन्दिर जहाँ महिलाहरू अन्यायमा परेका छन्, जहाँ बालबालिकाहरूले खोप लाउन पाएका छैनन्, जहाँ बालबालिकाले राम्रो शिक्षा पाएका छैनन्, जहाँ अझै पनि स्वास्थ्य बिमा पाएको छैन, जहाँ वयोवृद्ध बुढा बाआमाले आफ्नो स्वास्थ्य र आफ्नो शिक्षा, आफ्नो परिवार सन्ततिको शिक्षा राम्रो सरकारी स्कुल पाएका छैनन्, ती हरेक क्षेत्रमा घन्टी बज्नेवाला छ। भ्रष्टाचारीहरूको आँगनमा, भ्रष्टाचारीहरूको कुर्चीमा फागुन 21 गतेबाट घन्टी बज्न सुरुवात हुनेछ। त्यसको सुरुवात हामी होइन, तपाईहरूबाट हुनेछ। यसको सुरुवात तपाई आफैबाट गर्नुपर्नेछ। उमेरले म 25 कटिकन 26 को भया, काहीँ आउलान्, काहीँ तमलाई चिया पसलमा भनन्लान्, ए 25 वर्षकाले क्या गर्ने हुन्, हामी गर्ने हौँ भनन्ला। हामी 25 वर्षकालाई हेप्ने, अनि तमीहरूले सधैँ हामीलाई कार्यकर्ता बनाउने, हामीलाई सधैँ बाइकमा पेट्रोल हालेर कैलाली क्षेत्र नम्बर 2 त लागु औषध दुर्व्यसनले बिग्र्यो, युवा सबै बिग्रे, युवा सबै बेरोजगार भए आफै भन्ने। चुनावका बेला ती सबै युवालाई जम्मा गरेर मोटरसाइकल ढट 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 घुमाइ घुमाएर आफै गर्ने, अनि तिनैहरूको बीचबाट विद्रोह गरेर तिनै युवा, यो क्षेत्रमा केवल युवा नराम्रा मात्र छैनन्, राम्रा छन् युवा। राम्रा युवाको आवाज, राम्रो महिलाहरूको आवाज बोल्नका लागि 25 वर्षको केटो परिवर्तन गर्न आयो भने अनि युवालाई पनि स्वीकार नगर्ने भनेको राम्रो पनि यही ठाउँ हुनु भएन, नराम्रो पनि यही ठाउँ हुनु भएन। सधैँ उनलाई मात्र दिइराख्नु पर्यो, उनलाई मात्र भोटर बनाइराख्नु पर्यो। 6 क्लास पढ्दो थिएँ। 6 क्लास पढ्दाखेरि यहाँ पनि बाबु यत्रै थिएँ होला, अहिले पनि म यत्रै यत्रै छु, यत्रै थिएँ होला। 6 क्लास पढ्दाखेरि स्कुल मेरो पनि सरकारी स्कुल नै हो। स्कुलको पढाइ पछि शुक्रबारका दिन कैलालीको लम्कीबाट टिकापुर साइकल चलाइकन रेडियोमा कार्यक्रम चलाउन जानु थिएँ। उमेरले त म सानै थिएँ, क्या गरौँ, उमेर सानो भयो, तर मेरो सोच म विकट ठाउँको भए पनि मेरो आवाज र मेरो बोली विकट छैन भन्ने सोच राख्थेँ, इख राख्थेँ अनि कार्यक्रम चलाउन जान्थेँ। तपाईँहरू जस्तै अग्रजहरूको आशीर्वाद मिल्थ्यो। अब क्या गरौँ त, उमेरले सानै थिएँ, मेरो क्या दोष। इख जाग्यो, रेडियो पत्रकारिता गरेँ, बाल बहस कार्यक्रम चलाउँथेँ, बालबालिकाको हक अधिकारका लागि बोल्थेँ। उमेरले म 13 सालको थिएँ, तर कार्यक्रम चलाउने इख राख्थेँ, किनभने मलाई थाहा छ हाम्री आमाहरूको पीडा के हो। मलाई थाहा छ बिहानै उठिसकेपछि यदि आज जङ्गलमा दाउरा पाउने हुन् कि होइन भनेर राति सुत्ने मेरो आमाहरूको सपना मलाई थाहा छ। मेरो आमाहरूले घरमा चामल किन्नका लागि कसैका घरबाट पैँचोमा पैसा माग्नुपर्छ, ब्याजमा पैसा माग्नुपर्छ भन्ने पीडा हामीलाई थाहा छ। त्यसका लागि त अब घरबाट छोरा आएको छ, ताकि त्यस्ता सुविधाहरू, त्यस्ता नीतिहरू, गरिब गरिबै हुने, असहाय असहाय हुने ती परम्परा हटाउनका लागि आज छोरो आएको छ। यहाँहरूको छोरो भोलिको दिनमा मोहन न्याल मात्र होइन, देशभरि आवाज उठाउनेछ। यहाँको समस्या, सिँचाइको समस्या, स्वास्थ्यको समस्या, स्वास्थ्य केन्द्रै नै त छैन यहाँ, शिक्षाको समस्या यहाँबाट तल पुग्नुपर्दछ, एउटा राम्रो स्कुल एजुकेसन छैन। ती सबै समस्याका लागि यो ठाउँको उम्मेदवार यहाँ ठाउँको माननीय भएर होइन, घन्टी त बजाउने हो, बजाउने हो, बजाइसकेपछि म माननीय भएर होइन, तपाईँहरूको छोरा भएर गर्न सकेपछि गरे है आमा भन्छु, गर्न सकेन भनेपछि गर्न दिएन है आमा, तपाईँ हामी मिलौँ, जसरी पनि यो काम गरौँ भनेर म यहीँ पुग्नेछु। यहाँहरूलाई यो वचन प्रतिश्रुति दिन चाहन्छु। यति भन्दै यहाँहरू सबैलाई पार्टी जै सुखको हो, जै ठौरो हो, ज्या सिद्धान्त हो, अब त्यही राख्या। योचोटि पार्टीभन्दा माथि देश सोच्दिया, पार्टीको झन्डाभन्दा माथि देशको झन्डा सोच्दिया र फागुन 21 गते घन्टी बजाइकन हरेक परिवर्तनको सुरुवात पवित्र दिनबाट गरिदिया भन्दै म तपाईँहरूको भाइ चोला केपी खनाल यहाँनिरबाट बिदा भएँ। नेता आउनान् फेरि बाइजनान् भन्ने सोच नराख्नुहोला। हजुरहरूको घर घरमा नेता छन् अहिले। हजुरहरूको घरका हरेक बाबु नानीहरू भित्र केपी खनाल छ। त्यसैले अब नेता आउने र जाने दिन गया। यहाँ म गया पनि मेरो सोच यहीँ छ। घर घरमा केपी खनाल छन्, घर घरमा युवा छन्, घर घरमा परिवर्तनको सम्भाग छ भन्दै यहाँहरू सबैलाई विशेष विशेष धन्यवाद दिँदै फागुन 21 गते भोट होइन घन्टी बजाउनुहोला। मतदाताहरूले चुनाव चिन्ह घन्टी बजाइकन परिवर्तनको सुरुवात गर्नुहोला भन्दै यो अजिङ्गरवासी सम्पूर्णलाई धेरै धेरै सम्झेको छु भन्दै फागुन 21 पछि हाम्रो भेट पुनः हुनेछ भन्दै फागुन 21 पछि बाइजना छन् आउँदैन भन्न थिए, हामी तपाईँले घन्टी बजाएपछि आउने हौँ, घन्टी बजाएपछि आउने हौँ, हामी घन्टी बजाउने बेला आउने हौँ हामी भन्दै यहाँहरू सबैलाई हृदयदेखि धन्यवाद दिँदै फेरि पनि भन्न चाहन्छु, जय देश, जय घन्टी। धन्यवाद।